हर्क साम्पाङले बालेन शाहलाई जहाँबाट चुनाव उठ्यो त्यहाँ नै हराउँछौँ भनेर च्यालेन्ज दिएका छन् साथीहरू। हेर्नुहोस् है, अहिले गठबन्धन गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी गठबन्धन गरिरहेका छन्। कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने मिलिरहेका छन् र अहिले रवि लामिछानेको समर्थन प्रधानमन्त्रीमा बालेन शाहलाई रहेको छ। हेर्नुहोस् है, अब बालेन शाहलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति छ भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। तर अब प्रधानमन्त्री बन्नको लागि त चुनाव जित्नुपर्ने होला र जनताले विश्वास गर्नुपर्ने होला र भोलि चुनाव जितिसके पछाडि र बहुमत आइसके पछाडि त्यहाँनिर प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भन्ने कुराहरू त्यतिखेर भागबण्डामा हुने होला। तर चुनाव हुनु कहिले कहिले हेर्नु साथीहरू, चुनाव हुन्छ कि हुँदैन त्यो पनि क्लियर भइसकेको छैन र यतिखेर भने प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई, तर अब फेरि प्रधानमन्त्रीको रूपमा त जयघन्टीले बालेन शाहलाई समर्थन गरे, प्रधानमन्त्री बनाउनको लागि बालेन शाहलाई समर्थन जनाइसकेको अवस्था हो। तर अब प्रधानमन्त्री हुनको लागि चुनाव जित्नुपर्ने होला, तर हर्क साम्पाङले चुनाव जित्न नदिने भए। हेर्नुहोस् है, बालेन शाहलाई जहाँबाट उम्मेदवारी हुन्छ त्यहीँबाट उम्मेदवारी दिएर बालेन शाहलाई कसरी हुन्छ पछार्ने भन्ने कुरा गर्नुभएको छ। हेर्नुहोस्, हराउने, चुनावमा डाँडै कटाउने कुरा गर्नुभएको छ। अब तपाईँलाई के लाग्छ साथीहरू, के अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो बोलेको कुरा पुरा होला त कि के लाग्छ तपाईँलाई? लेख्नुहोस् है साथीहरू। आजको दिनमा बालेन शाह प्रधानमन्त्री हुने कुरामा एकदमै धेरै बाधा कसले गर्ने भन्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जहाँबाट बालेन शाह चुनाव उठ्छ त्यहीँबाट चुनाव उठेर हर्क साम्पाङले चाहिँ बालेन शाहलाई पछार्ने भन्ने कुरा आयो। अब चुनावै नजितिसके पछाडि कसरी प्रधानमन्त्री हुने, फेरि अब कुरो त्यहाँ छ। तर अब फेरि यता चाहिँ के छ भन्दाखेरि रवि लामिछाने लगायतका व्यक्तिहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकेका छन्। चुनावै हारिसके पछाडि कसरी प्रधानमन्त्री होला त साथीहरू? हेर्नुहोस् त, अवस्था यस्तो छ। अब यो च्यालेन्ज के खेलाची च्यालेन्ज होला त साथीहरू? यो चुनौती हर्क साम्पाङले दिएका छन् बालेन शाहलाई। अब यो चुनौतीलाई स्वीकार्दै बालेन शाहले जहाँबाट हर्क साम्पाङसँग कम्पिटिसन हुन्छ त्यहाँबाट भिड्लान् त? यो पनि बडो रहस्यमय कुरा छ साथीहरू। हेर्नुहोस् है, अब केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा झापा दमकमा बालेन शाह प्रधानमन्त्रीको लागि अथवा चाहिँ उम्मेदवारी त्यहाँबाट दिने र ओलीलाई परास्त गर्ने भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा नआएका होइनन् साथीहरू, आइरहेका छन्। भनिसके पछाडि यतिखेर बालेन शाह टार्गेटमा रहेका छन्। हर्क साम्पाङको टार्गेटमा पनि बालेन शाह परे। अब भनेपछि यता केपी शर्मा ओलीसँग भिड्ने भनिसके पछाडि नेकपा एमालेको टार्गेटमा पनि बालेन शाह पर्ने भए। भनिसके पछाडि बालेन शाहले झापाबाट चुनाव जित्लान् त, अथवा हर्क साम्पाङले बालेन शाह जहाँबाट उठ्छ त्यहाँबाट उम्मेदवारी दिएर बालेन शाहलाई पछार्नेछौँ भनेका छन्। भनिसके पछाडि के साँच्चीकै हर्क साम्पाङको उम्मेदवारले बालेन शाहलाई पछार्ला त? यति चर्चित व्यक्ति, यति लोकप्रिय व्यक्तिलाई पछार्लान् त साथीहरू? युवाहरूले त बालेन शाह बालेन शाह भनिरहेका छन् साथीहरू। अब युवाहरूले बालेन शाह भनेको बालेन शाहलाई हर्क साम्पाङको उम्मेदवारले हराउन कतिको कठिन पर्ला साथीहरू, यो विषयमा पनि लेख्नुहोला। र आज भने हर्क साम्पाङको यो पोस्टप्रति आएको जुन कमेन्ट्सहरू छ, साँच्चीकै हर्क साम्पाङ र बालेन शाहको उम्मेदवारी एकै ठाउँबाट होला या चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवार र बालेन शाहसँग एकैचोटि भिड्ने अनि कसले जित्ने भन्ने कुराहरू हुन्छ। यहाँ तपाईँलाई के लाग्छ साथीहरू, त्यो विषयमा पनि आज जनताले यहाँ के भनिरहेका छन् त्यो हामी हेर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण छ भिडियो, किनभने आजको दिनमा चर्चित व्यक्तिको रूपमा हर्क साम्पाङ र बालेन शाह रहेका छन् र यी दुई बीचमा यो किसिमको द्वन्द्व सिर्जना भएको छ कि निर्वाचनमा जहाँदेखि त्यहाँबाट उठ्छ हामी त्यहीँ गएर उहाँलाई हराउँछौँ भन्ने खालको च्यालेन्ज दिँदै गर्दाखेरि चाहिँ अब बालेन शाहले पनि यसको प्रत्युत्तर फर्काउलान् या कुन तरिकाले अगाडि बढ्लान् त्यो हेर्न पनि बाँकी छ। तर आज जनताले भने यो विषयलाई कुन रूपमा व्याख्या विश्लेषण गरिरहेका छन्, किनभने यहाँनिर हेर्नुहोस् त 22,000 23,000 जनाले आफ्नो विचार व्यक्त गरिरहेका छन्। तसर्थ म भिडियो नलगाइकन सिधै जान्छु कमेन्टतर्फ र यो कमेन्टतर्फ जानु अगाडि तपाईँको विचार अन्तिममा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला, के लाग्छ आफ्नो विचार र आएका विचारप्रतिको धारणा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु कमेन्टतर्फ। डाइरेक्ट म कमेन्टमा जान्छु किनभने धेरै कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँ हामी हराउनेछौँ भनेर यसरी लेखिसके पछाडि अब यहाँनिर 23,000 जनाले आफ्नो विचार लेख्नु भएको छ। हेर्नुहोस् है, अनिल कोयुराई लेख्नुहुन्छ, यस्तो विचारले त झन् आफ्नै भोट पो घट्छ हो, भोट पो घट्छ होला त भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब सही गेमरलाई त लगाउनै पर्छ भनेर दीपक दुखुन राईले लेख्नु भएको छ। नवीन प्रधान लेख्नुहुन्छ, हर्केको सपना पनि के के हो के के भनेर लेख्नु भएको छ। यसै गरेर जस चेम्जोङ याक्खाले लेख्नु भएको छ, हर्कको राम्रोको लागि मोबाइल लुकाइदिनुहोस् भनेर लेख्नु भएको छ। कृष्ण शिवाङ राई लेख्नुहुन्छ, किशन शिवाङ राई लेख्नुहुन्छ, बढी बोल्नु हुँदैन हो मेयर साहब भनेर लेख्नु भएको छ। यसै गरेर प्रताप मुस्कान लेख्नुहुन्छ, अब चाहिँ झन् हावा लाग्न थाल्यो यार भनेर लेख्नु भएको छ। ध्रुवराज राई लेख्नुहुन्छ, भाषा सुधार भाइ भनेर लेख्नु भएको छ। यस्तै गरेर दीपक दङ्गाल लेख्नुहुन्छ, बालेनको एउटा स्ट्याटसले देश हल्लिन्छ, चुनावमा भयो भने त अरूको मत जिरो नै बनाउँछ होला है, म केही बोलिनँ भनेर लेख्नु भएको छ। यस्तै गरेर हेमराज प्रधान लेख्नुहुन्छ, ल म लाइक मात्र हेर, तेरो सबैभन्दा बढी लाइक भए जति चाहिँ बालेनको सेयर मात्र छ, त्यसैले तैँले बालेनलाई हराउँछु भन्नु चाहिँ भँगेराले भालु बाँसको टुप्पोमा बसेर बाँससँग हल्लाए भन्नु जत्तिकै, बाँसझाङ हल्लाए भन्नु जत्तिकै हुनेछ भनेर हेमराज प्रधानले पनि यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङको यो पोस्टलाई भने निकैले व्यङ्ग्य गरिरहेका छन्। हेर्नुहोस् त, अब हर्क साम्पाङले यो किसिमको च्यालेन्ज किन दिए होला त? सामाजिक सञ्जालमै यो कुराहरू किन पोखे होला त साथीहरू? बालेन शाहको उम्मेदवारी जहाँ हुन्छ त्यहाँ संस्कृति पार्टीको उम्मेदवार दिएर हराउने भन्ने कुराहरू आयो भनिसके पछाडि किन यस्तो किसिमको च्यालेन्ज हर्क साम्पाङले दिए होला भन्ने पनि बडो चाहिँ रहस्यमय विषय रहेको छ। हेर्नुहोस् है, यस्तै गरेर बिचरा भन्नु बाहेक केही गर्न सकिन्न, यो दम्भ र घमण्डले पत्ता साफ बनाउन सक्छ, विचार गरेर मिलेर अघि बढ्नु, हामीले आशा गरेको मान्छे हो तपाईँहरू, कसैको विरोध नगरी फुटेर होइन जुटेर लाग्नु, शुभकामना, आफूलाई सुधार गर्नु, अरूलाई मात्र गलत नदेखाउनु भनेर अशोक कुमार कार्कीले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, विचार धेरै आइरहेको छ, नेपाल अधिराज्यबाट विचारहरू आइरहेको छ, किनकि हर्क साम्पाङको अहिले सङ्गठन विस्तार, पार्टीको सङ्गठन विस्तार नेपालका धेरैजसो जिल्लाहरूमा, धेरैजसो स्थानीय तहहरूमा सञ्चालन भइरहेको छ र गाउँ कमिटी, वडा कमिटी होइन, जिल्ला कमिटीदेखि लिएर प्रदेश कमिटी, सङ्घ कमिटी यो चाहिँ गठन हुने क्रम जारी छ। त्यसो हुनाले गर्दाखेरि पनि अब हर्क साम्पाङको पोस्टमा पहिले जतिले निहाल्थे त्योभन्दा जेन्जी आन्दोलन पछाडि अझ धेरैले निहाल्न थाले, त्योभन्दा पछाडि संस्कृति पार्टी खोलिसके पछाडि अझ धेरै देशव्यापी रूपमा निहाल्न थालिसकेका छन्। त्यसो हुनाले गर्दाखेरि साथीहरू यो विषयमा धेरैले विचार व्यक्त गरिरहेका छन् र पूर्व पश्चिमदेखि हेर्नुहोस्, पूर्व पश्चिम सबै जुन क्षेत्र छ नेपालको त्यहाँबाट आइरहेको छ विचारहरू। प्रदीप खनाल लेख्नुहुन्छ, यो मान्छे आउँदो चुनावमा गायब हुन्छ जस्तो लाग्यो है भनेर लेख्नु भएको छ। राम्रो भनाउँदाको काम हेरौँ केही समय, अहिले नहराम बालेनलाई भनेर प्रलाप राईले लेख्नु भएको छ। यस्तै गरेर धेरै विचारहरू आइरहेको छ आज। यहाँनिर बालेन शाहका समर्थकहरूले पनि धेरै गाली गरिरहेको हामीले देखिरहेका छौँ साथीहरू। सामाजिक सञ्जालमा बालेन शाहको क्रेज निकै नै बढिरहेको छ र निकै नै बढी पनि छ हर्क साम्पाङको तुलनामा। त्यसो हुनाले गर्दाखेरि आज हर्क साम्पाङको पोस्टमा बालेन शाहका समर्थकहरूले पनि धेरै कमेन्टहरू लेखेको हामीले यहाँनिर देखिरहेका छौँ। जनक श्रेष्ठ लेख्नुहुन्छ, के बोल्या भाइ के बोल्या भनेर लेख्नु भएको छ। यादव नेपाली लेख्नुहुन्छ, बिल्कुल हराउनु पर्छ भनेर लेख्नु भएको छ। नरेन्द्र जागरी छेत्री लेख्नुहुन्छ, मजा आएगा भनेर लेख्नु भएको छ। यसै गरेर सुनेगा गाना क्रिसका भनेर भास्कर बाग उपाध्यायले लेख्नु भएको छ। यस्तै गरेर हाय मैले लल्ला पहिले देखाओ तर बात करो भनेर नारायण नेउपानेले पनि लेख्नु भएको छ। हेर्नुहोस् है, धेरै विचारहरू आइरहेको छ यहाँ, साह्रै रमाइलो रमाइलो कुराहरू पनि आइरहेको छ। र रबिन लामिछाने भन्ने पेजबाट ओहो नि अहङ्कार, ल हामी यो हेर्न चाहन्छौँ कि जहाँ बालेन उठ्छ त्यहाँ तपाईँ उठ्नुहोस्, हराउनुहोस् अनि मानौला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, नापिस भनेर लेख्नु भएको छ प्रशान्तजीले। ए हो ए हो ए मर्दवाली बात भनेर मङ्गोलियन विष्णुले लेख्नु भएको छ। यस्तै गरेर के बोल्या काका भनेर राजगिरीले लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको विचारहरू आइरहेको छ। धेरै विचारहरू छ साथीहरू यहाँनिर चाहिँ। अब यो विचारहरू हेर्दै जाँदाखेरि पनि अलिकति व्यङ्ग्यात्मक किसिमले अब यो चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीले बालेन शाहलाई हराउनै सक्दैन भन्ने खालको एउटा आकलनले धेरैले त्यो किसिमको चाहिँ नि कमेन्टहरू गर्नुभएको छ। हेर्नुहोस् है, भनिसके पछाडि बालेन शाहको सामाजिक सञ्जालमा यस्तो राम्रो क्रेज छ भनिसके पछाडि बालेन शाहलाई यति धेरै समर्थन भइरहेको छ भनिसके पछाडि भोलिको दिनमा बालेन शाहलाई जुन यो किसिमको च्यालेन्ज हर्क साम्पाङले दिइसक्नु भएको छ भनिसके पछाडि भोलि बालेन शाहका समर्थक अथवा चाहिँ हर्क साम्पाङका समर्थक बिचमा कसको समर्थन कसलाई बेसी हुने भन्ने कुराहरू पनि प्रतिस्पर्धा हुने देखिन्छ साथीहरू। हेर्नुहोस् है, अब अरुष जङ छेत्री लेख्नुहुन्छ, बालेन आँसु लुकाएर देश बनाउन हिँडेको एउटा छोरा पशुपतिको आर्यघाटमा आफ्ना पिता डाक्टर रामनारायण शाहलाई दागबत्ती दिएर फर्किएका बालेनका आँखाहरू अझै त्यो कालो चस्माभित्र पक्कै ओसिला छन्। आफ्नो व्यक्तिगत संसार उजाडिँदा पनि उनी विचलित नभई त्यही देश र जनताका लागि उभिएका छन् जसलाई उनले आफ्नो परिवार मानेका छन्। नेपपको स्टेजबाट सुरु भएको उनको यात्रा आज सिंहदरबारको ढोका ढकढक्याउने मोडसम्म आइपुगेको छ, तर यो बाटो पहिल्यै सुकिलो थिएन। नरदेवीका गल्लीमा माइक समातेर समाजका विसङ्गति विरुद्ध कराउँदा यो सङ्कुचित समाजले उनलाई गजडी र आवाराको ट्याग भिरायो, तर उनीभित्र एउटा स्ट्रक्चरल इन्जिनियर शान्त भएर बसिरहेको थियो, जसले दिनभरि नक्सा र डन्डीहरूसँग खेल्थ्यो र रातभरि शब्दकोश पल्टाएर देशको पीडा र्यापमा उतार्थ्यो। उनी शिरमा ताज होइन, हातमा लौरो लिएर व्यवस्था बदल्न निस्किए। चुनावी मैदानमा होमिँदा दिग्गज भनिने नेताहरूले उनलाई कहिले मधेसी त कहिले गीत गाउने ट्यापे भनेर होच्याए, तर उनले अपमानका ती हरेक शब्दलाई आफ्नो शक्ति बनाए। जब उनी काठमाडौँको मेयर चुनिए, उनले देखाए कि साहस र इमान्दारिता भयो भने एउटा मान्छेले सिङ्गो सहरको अनुहार बदल्न सक्छ। डोजर लिएर उनले वर्षौंदेखिको व्यतिथि मात्र भत्काएनन्, हरेक नेपालीको मनमा देश परिवर्तन गर्न सकिन्छ भन्ने आत्मविश्वासको बिउ समेत रोपिदिए। आज त्यही ओठले उनलाई देशको प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा उभ्याएका छन्। पिताको निधनको यो महाशोकमा पनि विचलित नभई देशको समृद्धिको खाका कोर्नुले प्रमाणित गर्छ कि बालेन केवल एक नेता होइनन्, उनी कर्तव्यले बाँधिएका एक सच्चा सिपाही हुन्। बुवाको भौतिक शरीर नरहे पनि उनले सिकाएको स्वाभिमान र संस्कार नै आज उनको सबैभन्दा ठूलो शक्ति बनेको छ। बालेन शाह एउटा यस्तो योद्धा जो आफ्नो व्यक्तिगत संसार उजाडिँदा पनि देशको भविष्य सजाउन अहोरात्र खटिरहेको छ। शून्यताबाट सुरु भएको त्यो यात्रा आज शिखरसम्म पुग्दा पनि गन्तव्य अझै टाढा छ भनेर किप गोइङ बालेन भनेर यहाँनिर चाहिँ निकै राम्रो कमेन्ट बालेन शाहको बारेमा आरुष जङ छेत्रीले लेखेका छन् साथीहरू। हेर्नुहोस् है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँ भन्नुहुन्छ कहिलेकाहीँ हर्क साम्पाङको समर्थकको मात्रै कमेन्ट पढियो भन्ने हुन्छ, तर त्यो कदापि होइन साथीहरू। जसरी कमेन्ट आएको छ, जुन तरिकाले कमेन्ट आएको छ त्यही तरिकाले कमेन्टहरू पढिएको छ, न बनावटी छ न कुनै आर्टिफिसियल छ। डाइरेक्ट रूपमा जे आएको छ त्यो कुराहरू अर्ग्यानिक रूपमा तपाईँलाई मैले प्रस्तुत गरिरहेको छु र धेरैले यो कुरालाई मन पनि पराइराख्नु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आएको कमेन्टहरू मैले शब्द शब्द पढेको छु। होला उच्चारणमा कहीँ ठाउँ मिस्टेक भएको हुनसक्छ, त्यो कुरामा क्षमा प्रार्थी छु, तर कुनै पनि आग्रह पूर्वाग्रह नभइकन जे आएको छ त्यो कुरालाई सम्प्रेषण गर्ने प्रयास भइरहेको छ र तपाईँहरूको विचारको पनि सम्मान भइरहेको छ। तसर्थ तपाईँलाई के लाग्छ यो हर्क साम्पाङ र बालेन शाह बिचमा अहिले यो किसिमको टकराव, किनभने जेनजी आन्दोलन पछाडि बालेन शाहलाई निकै किसिमको चाहिँ आरोपहरू पनि लागेको थियो, लुसिफरसम्म भनिएको थियो होइन, विदेशीले चलाएको गोटी पनि भनिएको थियो र वास्तवमा चाहिँ उनी चाहिँ अँध्यारोमा बसेर गेम खेल्ने गेमर भनिएको थियो होइन। त्यो किसिमको आरोपहरू हर्क साम्पाङले पटक पटक बालेन शाहलाई लगाएको हामीले पनि देखेका थियौँ। तर त्यो विषयमा उहाँहरूले के बुझेर कसरी गर्नुभएको भन्ने कुराहरू उहाँसँग उत्तर होला। तर सामाजिक सञ्जालमा भने यो कुरालाई बालेन शाहका समर्थकहरूले स्वीकार्न तयार भने भएको देखिँदैन साथीहरू। यतिखेर चाहिँ यो जुन अहिले चुनावी माहौल आउँदैछ, चुनाव हुने फागुन 21 गते भन्ने कुराहरू छ, तर यो चुनाव हुने सन्दर्भलाई लिएर च्यालेन्जको रूपमा हर्क साम्पाङले बालेन शाहलाई गरेको च्यालेन्जप्रति धेरैले आपत्ति जनाएको कुराहरू हामीले देखिरहेका छौँ। खैर, अब भोलि चुनाव भयो र चाहिँ बालेन शाह प्रधानमन्त्री भए भन्ने कुराहरू एउटा कुरा होला, तर फेरि भोलि चाहिँ हर्क साम्पाङले दिएको चुनौती पुरा गर्यो भने फेरि के कुरा होला, कुरा अर्कैतिर मोडिएला। प्रधानमन्त्री बनाउने बालेन शाहलाई भन्ने जुन सहमति अहिले भयो भन्ने कुराहरू छ, त्यो सहमति भोलि कुन रूपमा फेरि मोडिएला भन्ने कुराहरू पनि छ साथीहरू। हेर्नुहोस् है, एनआरटी आदर्शले बालेनको भुत्लासँग नि जित्दैनस् भोटे बेटे, बालेन व्यक्तिको नाम छोड भनेर लेख्नु भएको छ। देवराज थामी लेख्नुहुन्छ, बालेनको चिन्ता नगर्नुहोस् दाई, तपाईँ आफ्नो एक सिट सुरक्षित गर्नुहोस् पहिला भनेर लेख्नु भएको छ। यस्तै गरेर प्राउड अफ BRSP भन्ने पेजबाट केपीलाई नहराउ, प्रचण्डलाई नहराउ, देउबालाई पनि हराउनु पर्दैन, बस बालेनलाई हराउ, देश विकास भइगयो नि भनेर लेख्नु भएको छ। त्योभन्दा नि उत्तम उपाय बालेन जहाँबाट चुनाव उठ्छ म त्यही ठाउँबाट उम्मेदवारी दिन्छु भन्ने हिम्मत गर्नु पर्यो मेयर साहब भनेर शिरीष पाण्डेले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो किसिमको कमेन्ट आइरहेको छ साथीहरू। अब के भन्ने होइन, यहाँनिर चाहिँ विचारहरू त खतरा खतरा आइरहेको छ। हेर्नुहोस् है, रामकुमार लिम्बू लेख्नुहुन्छ, आफै सकिने देखिन्छ हर्कज्यू, आफ्नो घर पहिला बलियो बनाउनुहोस्, अर्काको खेदो नखन्नुहोस् भनेर लेख्नु भएको छ। दिपेन्द्र अश्रुमालीले ओली प्रचण्ड शेरबहादुरलाई हराउँछु भन्नु छैन, बालेनलाई हराउँछु भन्छ, यो मान्छे साँच्चीकै ओलीबाट परिचालित हो रहेछ, अब 100% थाहा भयो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई ओलीले चलाइरहेको छ भन्ने हल्ला पनि फिजाइरहेको छ। हुन त अब यसको वास्तविकता कुरो के हो, कहाँबाट प्राप्त भयो त्यस्ता समाचारहरू, त्यस्ता जानकारीहरू, तर मान्छेले कतिले चाहिँ ओलीबाट परिचालित भयो भनेर लेख्नु भएको छ र यहाँ पनि ठ्याक्कै त्यस्तै नै लेख्नु भएको छ। दिपेन्द्र अश्रुमालीले ओलीबाट परिचालित भयो भन्ने 100% थाहा भयो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर कुमार आङदेम्बे अभिले धेरै बोलेको हेपेको राम्रो होइन अध्यक्षज्यू, तपाईँका समर्थक जस्तै उसका पनि छन्, चुनावमा सबै विपक्षी हुन्, विपक्षीलाई कमजोरी ठान्नुहुन्न, त्यसको उदाहरण तपाईँ आफै हो। तपाईँको अघि पछि कोही नहुँदा अरूको हजारौँ थिए तर तपाईँको विजय भयो, यस्तै हुँदैन भन्न सकिन्न भनेर कुमार आमदेम्बेले अभिले लेख्नु भएको छ। हेर्नुहोस् है, अब हजुर नेपालकै ठुलो मान्छे हो, श्री 8 बडा महाराज धीराज हर्कराम साम्पाङ उर्फ हर्के राई की जय भनेर अनिस जोशीले लेख्नु भएको छ। हेर्नुहोस् है, अब यो नयाँहरूसँग प्रतिस्पर्धा भन्दा पनि पुरानोहरूसँग प्रतिस्पर्धा हो भन्ने हिसाबले जुन बुझिरहेका थिए मान्छेले, अब कि राजनीतिक हाम्रो जुन पुरानो परिपाटी छ त्यसलाई चेन्ज गर्नुपर्छ र पुरानो नेतृत्वहरू छ उनीहरूको नेतृत्वलाई चेन्ज गरेर नयाँ नेतृत्व ल्याउनुपर्छ, युवा नेतृत्व ल्याउनुपर्छ, भिजन भएको नेतृत्व ल्याउनुपर्छ र नयाँहरू एक भएर जानुपर्छ भन्ने जनताको अपेक्षा थियो, पटक पटक थियो र अहिले पनि छ। त्यो कुराहरू विचारमा व्यक्त अभिव्यक्त भएर होस्, चाहे चाहिँ सामाजिक सञ्जालमा अभिव्यक्त भएर होस्, चाहे चिया चौतारी गफमा पनि मान्छेहरूले यो कुराहरू गरिरहेका छन्। तर नयाँ नयाँहरू बिचमा जसरी पुरानोहरू बिचमा टकराव हुन्थ्यो, जसरी पुरानो बिचमा चाहिँ यो किसिमको लफडा हुन्थ्यो, त्यस्तै नयाँहरूमा पनि प्रवृत्ति त्यही भनिसके पछाडि यहाँनिर चाहिँ पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको हो कि भन्ने खालको कुराहरू आइरहेको छ। सम्भावना छ, हर्क साम्पाङसँग पनि राम्रो सम्भावना देखिन्छ, किनकि उहाँले पनि अहिलेसम्म नेपालमा अभ्यास नभएको, अहिलेसम्म नेपालमा नबुझिएको, नसुनिएको एजेन्डाहरू ल्याउनु भएको छ। जस्तै विद्यार्थीहरूलाई 3 दिन विद्यालय पठाउने, 4 दिनको लागि चाहिँ प्र्याक्टिस गराउने, कला सङ्गीत साहित्यमा कुराहरू गर्नुभएको छ, लगाउने कुरा गेममा लगाउने कुराहरू गर्नुभएको छ र चाहिँ देशको आर्थिक सामाजिक सांस्कृतिक यी विषयहरूमा बुझ्नुपर्छ, देशलाई उत्पादनमा जोड्नुपर्छ भन्ने कुराहरू त्यो एकदम सोह्रै आना राम्रो कुरा छ। संस्कृति र प्रविधिको कुराहरू रहेको छ। त्यसो हुनाले प्रकृति संस्कृति र प्रविधिको कुराहरू जोड्दै गर्दाखेरि यो सिद्धान्त एकदमै राम्रो पनि छ। तर के छ भन्दाखेरि फेरि अब सिद्धान्त त राम्रो आयो साथीहरू, प्रवृत्ति फेरि पुरानैकै जस्तो भयो भन्ने कुराहरू आइरहेको छ। तसर्थ यो समयलाई, यो जुन अहिलेको स्वर्णिम समय छ नयाँहरूको लागि, नयाँ राजनीतिमा सम्भावना बोकेकाहरूको लागि, भोलि देशमा शासन गर्न सक्ने ठाउँमा त्यो स्थानमा पुग्नको लागि यति बेला स्वर्णिम समय छ र यो बेलामा नयाँ नेतृत्वहरूले बुझ्न जरुरी छ र नयाँ जति पनि राजनीतिमा आएका अनुहारहरूले कसरी हुन्छ यो समयलाई अत्यन्तै सदुपयोग गरेर यो समयमा कसरी हुन्छ व्यवस्थापन मिलाएर अगाडि बढ्दा पक्कै पनि भोलि देश र जनताको हित हुनेछ, नत्र भनेदेखि फेरि उस्तै पारा दोहोरियो भने देश धेरै पछाडि जान सक्छ। त्यसो हुनाले यो कुरामा सबै नयाँ नेतृत्वहरूले विचार गर्नुपर्ने देखिन्छ।
यसै गरेर अर्को विचारहरू, हर्कजी पहिले आफूले जित्ने र टिम जिताउने चिन्तन गर्नुहोस् भनेर माधव अर्यालले लेख्नु भएको छ। यस्तै गरेर बालेन शाहको कुरा छोडिदेऊ, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि उम्मेद्वार उठेको ठाउँमा तिम्रो उम्मेद्वार उठाएर देखाऊ अनि जितेर देखाऊ, अनि हामी मान्छु। फेसबुकमा 24 घन्टामा 134 स्ट्याटस लेखेको जस्तो सजिलो छैन चुनावमा जित्नको लागि भनेर अभिषेक लामा घिसिङले लेख्नु भएको छ। जति भुक्नु छ फागुनसम्म भुक, बौला कुकुर जस्तै भनेर लेख्नु भएको छ। यस्तै गरेर त्यो मेरो व्यक्तिगत चाहना होइन, न त समग्र नेपाली जनताको चाहना नै हो भनेर सुमन श्रेष्ठले लेख्नु भएको छ। तपाईँ जतिको मैले नीच राजनीति गरेको आजसम्म देखिनँ, बरु एकता गर्नुहोस्, तपाईँबाट पनि थुप्रै आशा छन्। राजनीतिमा शत्रु र मित्र हुँदैनन्। यसरी घमण्ड गर्यौ भने कैलाली आयो भने उल्टै कुटिन्छौ, हेक्का रहोस्। तपाईँ जतिको मान्छे चाहिएको छ, तर त्यो भन्दैमा तपाईँ सर्वोपरि चाहिँ होइन भनेर हिमाल साउदले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। मदन तुम्रोकले लेख्नुहुन्छ, यो मेयरलाई फोन खोसेर सानो टुकटुके नोकिया फोन देऊ, देश बनाउँछु भन्छ, आफै सकिने खालको कुरा गर्दैछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, राम्रो मान्छेको पनि खराब खराब टिप्पणी आउँदा सबै उस्तै कुहिएका हुन् जस्तो लाग्न थाल्यो। बालेन हार्नु होइन, जित्नुपर्छ हौ, तपाईँ दुवै जनतालाई जितको शुभकामना छ भनेर ज्ञानु ढटितले लेख्नु भएको छ। यस्तै गरेर पहिले दिमागको उपचार गर पास्टर, अनि मात्रै चुनावमा होमिएलास बुझिस् भनेर प्रकाश सापकोटाले लेख्नु भएको छ। मिलेन लेबल तेरो बाउ बोला ए भनेर प्रज्वल श्रेष्ठले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ के छ भन्दाखेरि अहिले अघि पनि मैले स्वर्णिम समयको कुरा गरिहालेँ साथीहरू। यतिखेर वास्तवमा नयाँहरूको लागि स्वर्णिम छ, किनभने पुरानोहरूले धेरैचोटि शासन चलाइसकेको, सत्तामा पुगिसकेको, सरकार चलाइसकेको र टेस्टेड भइसकेको राजनीतिक दलहरू छन्, नेतृत्वहरू छन्, पात्रहरू छन्। त्यसो भएको कारणले होला उहाँहरूले कतिले नराम्रो काम गर्नुभयो होला, कतिले राम्रो सोच राख्ने पनि पार्टीमा, राजनीतिक दलमा छन्। पुराना पार्टीमा पनि राम्रा राम्रा मान्छेहरू पक्कै पनि छन्। तर के छ भन्दाखेरि एकचोटि अब यो जेनजी आन्दोलन भयो, यस्तो किसिमको देशमा परिस्थिति आयो भनिसके पछाडि एकचोटि नयाँहरूलाई चान्स दिनुपर्छ है भनेर नेपाली जनताले बुझेका छन् के। त्यसो हुनाले गर्दाखेरि नयाँहरू एक ढिक्का भयो भने कन्फर्म बहुमत आउँछ भन्ने जस्तो माहौल देखिन्छ। तर यो माहौललाई बिगार्ने र यो माहौललाई कसरी हुन्छ बिगार्ने र यो माहौल फुटाउने कोसिस भने भइरहेको छ। तसर्थ यो अरूले यसरी खेलेको कोसिसलाई तपाईँहरूले चाहिँ विफल बनाउनु होला र सबैजना मिलेर अगाडि जानु होला भन्ने आग्रह अनुरोध पनि युवाहरूको पनि छ र नागरिकको पनि विचार छ र एउटा सचेत नागरिकले यो भन्नु पनि पर्छ भन्ने मलाई लाग्छ र यो आग्रह पनि छ। र यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। आजको पोस्ट र आजको च्यालेन्ज र आज आएको कमेन्टप्रति तपाईँको धारणा के छ, त्यो तपाईँले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।